सर, तपाईँको नाम के भन्नु त?
छैन होइन। वीरेन्द्र भट्ट।
हँ?
वीरेन्द्र भट्ट।
ए, मेरो साहब हो?
हजुर।
ए, मेरो साहब, म हिमेश बीको पत्रकार चिन्नुभयो?
मैले चिनेको।
अनि ल्याङ खा दारू खाएर ल्याङ भएर आउनुभयो है?
त्यस्तो चाहिँ त होइन।
झ्याल खोल्नु पऱ्यो। म पत्रकार हो कि हिमेश बीको।
मैले बुझेँ, मैले बुझेँ, म चिन्छु बाबु।
तपाईँ मेरो साहब होइन? मेरो साहब ए बराबर गर्नु मेरो साहब तपाईँले त।
त्यस्तो बेकार कुरा नगरिबस्नुहोस् होइन।
के हो, गाह्रो भयो?
हजुर, त्यस्तो होइन।
गाडी घर पुगाइदिउँ म तपाईँलाई?
होइन, म पुऱ्याइहाल्छु।
म पुगाइदिन्छु।
होइन, त्यस्तो समस्या छैन।
तपाईँ उत्रिनुहोस्।
होइन, त्यो समस्या
तपाईँ झर्नु।
तपाईँ उत्रिनु।
तपाईँ झरिदिनु।
मेरो साहब उत्रिनु तपाईँ।
त्यो समस्या छैन।
तपाईँ उत्रिनु।
नै, तपाईँ झरिदिनु न। गाडी अवस्था एकदम नाजुक भइसक्यो के, तपाईँ झरिदिनु।
होइन, त्यो समस्या छैन।
वीरेन्द्र दाइ, तपाईँ इन्जिनियर साहब हो?
नै, गाडी एकदम नाजुक अवस्था भइसक्यो गाडी।
म मजाले पुर्याउन सक्छु।
नै, पुर्याउन सक्नुहुन्छ है तपाईँ, तर गाडीको अवस्था एकदम नाजुक
ठिक छ, ठिक छ।
दाइ तपाईँ दाइ, म हिमेश विक हो, पत्रकार हो
भइसक्यो। तपाईँ चाहिँ चलाउनु नचलाउनु।
मैले बुझेँ, हेर्नुहोस् हो, म चिन्छु।
होइन। तपाईँ ढोका खोल्नु दाइ, ढोका खोल्नु। तपाईँ गाडी नचलाउनु प्लिज प्लिज।
गाडी खुलै छ, गाडी खुलै छ, त्यसो गाडी खुलै छ,
तपाईँको सुरक्षा हाम्रो जिन्दगी हो कि। न तपाईँ ढोका खोल्नु दाइ, नै तपाईँ ढोका खोल्नु भने तपाईँ ढोका प्लिज दाइ, ढोका खोल्नु।
गाडी खुलै हिमेश
खोलिदिनु, गाडी बन्द गरिदिनु ल, गाडी बन्द गरिदिनु न ल, गाडी बन्द गरिदिनु।
हिमेश,
सुन्नु एक मिनट।
गाडी बन्द गरेर
दर्शक, उहाँ हुनुहुन्छ हाम्रा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट। म हिमेश विक है, म पत्रकार, भण्डाफोर सम्पादक। हेर्नुहोस् मेयर साहबको अवस्था,
मजाले गाडी
हाम्रो मेयर साहबको अवस्था। फेरि उहाँले गाडी ठोक्नु पनि जुन चाहिँ धनगढी उपमहानगरपालिकाको आँगनमा ठोक्नुभयो कि अथवा गोदावरीकै छेउछेउमा ठोक्नुभयो, त्यो अब तपाईँहरू आफै एनालाइसिस गर्नुहोस्।
नगरिदिएकै राम्रो होइन।
दाइ, तपाईँ कहाँबाट आउनु दाइ, भन्नु त मलाई? हँ, चढेर आउनुभयो बेसरी यस्तो?
गगन थापालाई पुर्याएर आउनु भएको,
हँ,
भनौँ गएर आयो।
गगन थापालाई
गगन थापालाई पुकाएर ड्रिङ्क गगन थापाले खुवायो क्या तपाईँलाई त्यस्तो?
को
पार्टीको सभापति देवाललाई आज के अरे गगन थापा।
म पनि गगन थापा कार्यक्रममा थिएँ, म पनि अँ
को गगन थापा? गगन थापा कुनै प्रोग्राम थियो र?
प्रोग्राम थियो र तपाईँको पार्टीको सभापति आयो, तपाईँ थाहा हुन्न?
थिएन।
गगन थापाको प्रोग्राम त भन्नुहुन्छ।
मैले कमसेकम यत्रो मेरो मान्छेलाई ड्राइभर राख्नुपर्छ, मान्छे कति बेला आउनुपर्ने हुन्छ नि।
के कार्यक्रम त्यस्तो केही पनि थिएन। म त्यो कार्यक्रममा छँदा पनि थिएन होइन।
तपाईँ दाइ, तपाईँ पहिला तपाईँ उत्रिनुहोस् दाइ, तपाईँलाई गाह्रो हुनसक्छ, प्लिज।
मलाई गाडी
बरु गाडी हामी पुगाइदिन्छौँ, केही छैन, फरक पर्दैन दाइ,
मैले बुझेँ।
गाह्रो भएपछि हामी पुऱ्याइदिन्छौँ।
हामी गाडी पुगाइदिन्छ दाइ, उत्रिनुहोस् त प्लिज दाइ, प्लिज तपाईँ उत्रिनुहोस् दाइ।
मैले एउटा कुरा
तपाईँको सोच चाहिँ हाम्रो मेयर हो, तपाईँ यहाँको हाम्रो चाहिँ अभिभावक हो दाइ, अरू भन्दा होइन, जनप्रतिनिधि। तपाईँ प्लिज उत्रिनुहोस् दाइ।
म एउटा कुरा निवेदन गरौँ, मजाले खुलेर
मजा हेरिसक्यो दाइ, तपाईँ अगाडि भागेर न कस्तो
होइन, खोलेर मलाई मजाले मलाई के अरे भिडियोमा क्याप्सन गर्नु।
क्याच गर्छ कि त दाइ, तपाईँलाई अब गर्नु हामीले के छ नि, तपाईँ गाडी नम्बर चाहिँ मैले क्याच गर्नु बाँकी छ फेरि है।
मैले त्यो अवस्था पनि होइन, मैले नेगेटिभ मैले बुझेँ होइन होइन। यो कुनै मैले बुझेँ, मैले बुझेँ, होइन, मैले बुझेँ, मैले तपाईँले भनेको कुरा पनि बुझेँ।
एकचोटि मेयर साहब गाडी हेरिदिनु न तपाईँको, अनि हेरिदिनु न, त्यो त अवस्था कसरी लैजानुहुन्छ तपाईँलाई भन्नु न। अनि तपाईँ गाडी त्यस्तो अवस्थामा लगेर त डिभाइडरमा त्यस्तो ठोक्नु भएको छ, अनि कसरी तपाईँले एक्लै तपाईँ गाडी लगेर जानु भन्नुहुन्छ त्यो?
होइन, मैले तपाईँले कुरा होइन, यो कुरा भएको कारणले तपाईँले कुरा भन्ने मौका पाउनुभयो। मैले एकदमै
तपाईँको त कुरा बारम्बार आउँछ दाइ, यो त सामान्य कुरा भने के बुझ्नु नि,
होइन, आजको दिनसम्म यो मेरो 3-4 वर्षको पिरियडमा आजसम्म देख्नु भएको छ?
मैले देखाएको छु, ठाउँ ठाउँ देखाएको छु गाडीमा होइन व्यवस्था पनि।
कहाँ देख्नु भएको छ? कहाँ देख्नु भएको छ?
तपाईँ त्यो कुरा नगर्नु, तपाईँ चाहिँ यसो गर्नुहोस्, तपाईँ उत्रिनुहोस्, गाडी हामी पुगाइन्छ, गाडी तपाईँ हामी पुगाइदिन्छु कि प्लिज।
त्यो अवस्था छैन। होइन, पुऱ्याउनु पर्दैन, पुऱ्याउनु पर्दैन।
तपाईँ आफ्नो सोचा गर्नु, तपाईँको सोच हाम्रो चाहना।
गाडी मजाले म लगेर जान सक्छु होइन। मैले माफी चाहेँ।
चोट लागेको छ, त्यो उ गर्नु पर्ने भयो हजुर आइसक्नु।
प्लिज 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 गर्नु दाइ।
अनि त्यस्तो किसिमको केही वातावरण छैन।
नै सुन्छ न।
मजाले चाहिँ तपाईँ 5 मिनट 7 मिनटपछि मलाई
सुन दाइ, तपाईँको सिसा फुर्सीको हेर्नुहोस्, यो सिसा फुर्सी गाडी हेर्नु त, गाडी सिसा फुर्सीको हेर्नु त।
मैले बुझेँ, It's okay, मैले त्यो बुझेँ।
तपाईँ उत्रिनुहोस् दाइ, हामी तपाईँले गाडी पुगाइदिन्छौँ, तपाईँ कहाँ पुगाउनु हामी पुगाउँछ दाइ होइन, प्लिज होइन।
होइन, त्यस्तो केही प्रब्लम छैन। केही प्रब्लम यसो मोड्दा मोड्दा यस्तो भएको परिस्थिति मात्रै हो। यसलाई अब यसो हो, यसलाई धेरै उजागर गर्नु पनि तपाईँहरूका लागि, तपाईँहरूले अब गरिदिनु ठिकै छ, पत्रकार साथी जे गर्नुहुन्छ मैले केही भन्नु छैन। तर कुरा के छ भने त्यस्तो किसिमको कुनै परिस्थिति चाहिँ छैन। मैले चाहिँ निवेदन गरेँ।
ड्रिङ्क गर्नु भएको छ क्या हजुरले?
त्यो उहाँले गर्नु भएको छैन, देखियो मात्र।
त्यो कारणले गर्दाखेरि मैले हजुरलाई के निवेदन गरेँ भने त्यो परिस्थिति विशेषमा केही पनि छैन, म इजिली मजाले जान्छु, गाह्रो छैन।
तपाईँ सक्नु, तपाईँ गाडी उत्रिनुहोस्, ट्राफिक बोलाउँ हामी ट्राफिक बोलाउँ, म ट्राफिक बोलाउँछु है।
होइन, केही पनि पर्दैन। होइन, होइन, नबोलाइहोस्, होइन, नबोलाउनुहोस्।
तपाईँ उत्रिनुहोस्, तपाईँ उत्रिनु, म ट्राफिक बोलाउँछु।
होइन भने मैले तपाईँलाई 10 मिनटभित्र
तपाईँलाई हामी यो तार जाँदैनौँ है।
हजुरलाई चोट लाग्यो।
मैले आफू पिएको चाहिँ मैले जानकारी तपाईँलाई गराएन।
आफ्नो ड्राइभर बोलाउनु, ड्राइभर बोलाउनुहोस्। ड्राइभर म तपाईँलाई म बोलाउँछु है, म ट्राफिक गर्छु है दाइ।
यसो गर्नुहोस् न, अब यसो छ, होइन, नगरिहोस्।
तपाईँ त्यो यसो गर्नु, उत्रिनुहोस् तपाईँ, अरू मान्छे बोलाउनुहोस्।
भाइ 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 सुन्नुहोस् न, कहीँ पनि कहीँ गाडी ठोकिँदैन, गाडी कहीँ पनि ठोकिँदैन।
तपाईँ अझै ठोक्नुहुन्छ गाडीमा, थाहा छ।
त्यो बेकार कुरा नलाग्नुहोस् होइन। अनि अब यहाँ कुनै किसिमको रेसिपी छ र रेसिपी केही सिद्ध्याउने हो भने त मैले त भन्नु केही पनि छैन।
यहाँको पुलिसहरू कहाँ गइरहन्छन् होला नि, छैनन्?
होइन, रेसिपी हाम्रो केही छैन।
अन्यथा मैले मेरो तर्फबाट मेरो केही पनि छैन, मजाले गाडी लगेर जान सक्छु, सबै कुरा बुझेको छु। यसमा नलागिबस्नुहोस् भन्ने मेरो हिमेश भाइ, सुन ए बाबु भाइ, मेरो भाइ पनि भएको कारणले मैले यति निवेदन गरेँ।
होइन तपाईँले दाइ, म तपाईँको कुरामा मान्छु, तर
तपाईँहरू पत्रकार हो, हामीहरू अब मान्छे पनि हो होइन।
जनप्रतिनिधिले यस्तो गर्नुहुन्छ, पत्रकार भन्नु यस्तो लाग्यो भने मैले ट्राफिक बोलाएँ दाइ, तपाईँ गाडी ट्राफिक बोलाएँ।
हामीले सबै कुराहरू भएको कारणले अब यो के छ भने कसैलाई बदनाम गरेर तपाईँहरू पनि ठुलो मान्छे बन्ने हो भने त मैले भन्ने केही पनि छैन होइन। मजाले होइन।
त्यो कारणले गर्दा त्यो कुरा केही पनि छैन। मैले चाहिँ निवेदन गरेँ, मजाले गाडी घर लैजान्छु। 10 मिनट, 10 मिनटभित्र
तम्रो टाउकोमा चोट लाग्यो।
10 मिनटभित्र तपाईँले घर गाडी पुग्यो।
ल। ल, मैले देखेँ, गाडी पुगाउन म ड्राइभर आउनुहोस्, ड्राइभर आउनुहोस्, फोन गर्नु ड्राइभर।
पनि आउँछ।
म किन आउनु, म आउनु ड्राइभर फेरि।
अनि तपाईँ आफू बस्नुहोस्।
ड्राइभ म गर्छु फेरि तपाईँ गाडी फेरि बुझ्नु नि।
ड्राइभर उहाँले।